चितवनमा रविको मुद्दा दर्ता भएर अगाडि बढ्ने क्रममा छ। अब चितवनको माहौल के होला, तपाईँलाई के लागिरहेको छ?
मिल्ने अर्का ठाउँ पाए पछाडि निल्ने। अहिलेसम्म गरे त्यही हो। त्यो शेरचन्द ओली भन्ने र त्यो रवि लामिछाने फरक के त्यो पनि थाहा छ।
जीबीको चर्चै नगरिकन यो सहकारी प्रकरणमा रवि बाहेक अर्को विषय बनेन, किन त यस्तो स्थिति?
किन जीवीको किन चर्चा गर्नु? जीवीलाई बिचरा त्योसँग के छ र? ऋण खाएर नतिर्नेलाई जोडिया छैन यहाँ। 44जना चोखो हुन् त, रवि चोखो छ भने 44 चोखो होला काठमाडौँको।
दुर्गा प्रसाईले उद्घोष गरे कि अब म पार्टी खोल्छु, समृद्धि।
सबैले भन्ने भनेर आउने त्यही हो।
अब त्यसमाथि महाकालीको फाइल खोल्छु भन्दैछन्।
छ महाकाली बेचेर आए पछाडि 2 रोपनीको घडेरी बालकोटा किने हो
दुर्गाले जसरी मसँग 17वटा फाइल छ, मसँग यतिवटा फाइल छ, उतिवटा फाइल छ भनिरहेछन् नि, त्यसमा सत्यता हुन सक्छ।
अनि एकदम हो। सत्यता हुन सक्छ, सत्य भएर त पत्ता लाग्यो नि।
सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरा आइरहेछ त।
कतिन्जेल गर्ने? अब यिनीहरू तल आउन, आफ्नो छोरो तल नलाउने, आम जनताले तल आउने, मुख चाडालाई छि।
सबैले एउटा न एउटा काण्ड गरे
अनि यिनीहरूलाई चाहिए होइन जी नै लाउनु पऱ्यो भने के लाउँछन्? गोकुल बासकोटासँग सापट लिएर आएर लाउँछन् हो।
बालेनले हैसियत देखाइदिएका हुन्।
त्यस्तासँग के बस्ने?
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
बोधराज सर, नेपाली राजनीति यति बेला हेर्ने हो भने अलिकति भिन्न छ। काङ्ग्रेसले महाधिवेशनको चर्चा गर्न सुरु गरेको छ, अन्य दलहरूले पनि काङ्ग्रेसको महाधिवेशनलाई हेरिरहेका छन् भने अर्को एउटा तपाईँ हामीले छलफल गर्दै आइरहेको विषय रासोपा र रवि लामिछाने। अब रवि लामिछानेको पालो चितवनमा आइपुगेको छ। कास्कीबाट बुटवल, काठमाडौँ हुँदै अब चितवनमा रविको मुद्दा दर्ता भएर अगाडि बढ्ने क्रममा छ। चितवनको विगतलाई सम्झिने हो भने चितवन झडप भएको ठाउँ हो, नेपाली नेपाली एक आपसमा लडेको भिडेको ठाउँ हो। रवि लामिछाने ठिक र बेठिक भनेर अब चितवनको माहौल के होला, तपाईँलाई के लागिरहेको छ, यो चाहिँ बताइदिनु पर्ने।
चितवनमा फेरि पनि जाहिर खाने नेपाली र जाहिर नखाने नेपालीले अब दिउँसोको तातो घाममा सडकको छेउमा बस्नुपर्छ। रवि लामिछानेको सवालमा 60% अहिलेको दोस्रो चरणको थुन्चेक बहसको 60% काम सिद्धियो। 80% काम मध्येको 5% काम आज दर्ता हुन्छ। 5% रविले दिएर गए पछाडि 65 हुन्छ त्यसले, अनि 5% रविले बयान दिए पछाडि 70 पुग्छ। थुन्चेक बहसले 75 पुग्छ, धरौटी खुले पछाडि 80 पुग्छ। बाँकीको 20% पर्सामा गर्ने हो। हुने यति हो, अरू के पनि छैन। अहिलेको यहाँको राजनीति हेरिसक्नु छैन, देखिसक्नु छैन, भनिसक्नु छैन, सुनिसक्नु छैन। किनभने यो देशमा नहुनुपर्ने व्यक्ति नेता भए, हुनुपर्नेहरू नेता भएनन्, हुन नपर्नेहरू नेता भए।
हुनुपर्नेहरू नेता भएनन्, हुन नपर्नेहरू नेता भए।
जसले आदर्श ऊ भनेर लिएर गएर हिजोका अभावले राजनीतिका मुएकाहरू समाजको सामाजिक क्रान्ति ल्याउँछु भनेर होइन, पारिवारिक क्रान्ति लिएर आउन निम्ति कुद्नेहरूले पारिवारिक क्रान्ति आफ्नै क्षमताले नसकेपछि अनि सामूहिक रूपमा पारिवारिक क्रान्तिमा लागेकाहरूले होइन देशी विदेशी उसबाट सापट लिएर आएर जनता झुक्याउने शब्दहरू, एजेन्डाहरू कसैले मार्क्ससँग, कसैले लेनिनसँग, कसैले बीपीसँग, कसैले गान्धीसँग, कसैले मार्गरेट थ्याचरसँग, कसैले माओसेतुङसँग सापट लिएर आएर आफ्नो पारिवारिक आफैले नसकेर सामूहिक रूपमा ती शब्दहरूलाई राखेर जनता झुक्याउने काम गरे र परिवारको उन्नतिका निम्ति गएका मान्छे नेता भएको हुनाले राज्यको दुर्गति भयो।
तपाईँले जसरी नेताका द्वैत चरित्रको कुरा गर्नुभयो नि, त्यो कुरा गरिरहँदाखेरि त्यही नेताको द्वैत चरित्र भयो, उनीहरूले जनतालाई झुक्क्याए, ठगे, यसरी देशको विकास भएन, नागरिकहरूले दुःख पाए भनिरहँदाखेरि त्यही भनेर जन्मिएको रासोपाका सभापति हुने त यसरी जिल्ला जिल्ला हिँड्नु परेको त।
अनि त्यो शेरचन्द ओली भन्ने र त्यो रवि लामिछाने फरक के?
तपाईँहरू त समान देख्नुहुन्छ, तर नागरिकले, जनताले त देख्दैनन्।
एकदम म यो चुचोनाक भएको मान्छेहरूको काम भनेको मिल्ने ठाउँ पाए पछाडि निल्ने। यो उखान यिनीहरूले राम्रोसँग प्रष्ट पारेको जानेरै भने त हुन्, मैले अर्काको भनेर भने होइन, जानेरै भने हो।
तपाईँ पनि त चुच्चै नाक भएको पनि थरकै हिसाबले हेर्नु।
मिल्ने अर्का ठाउँ पाए पछाडि निल्ने। अहिलेसम्म गरे त्यही हो। नमिले होइनन्, सँगैका साथी होइनन्, नभएका होइनन्, बस्दाखेरि राम्रो कुरो नगरे होइन, सँगै बस्दाखेरि अप्ठ्यारो पर्ने होइन, यसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि होइन, यस्तो होइन भनेर भनेका होइनन्। अनि जहिले पनि इच्छा चाहना देश र जनताको, देशको प्रगति गराउने, जनतालाई दुःखबाट मुक्त गराउने भन्ने हो। मेरो छोराछोरीले दुःख नपाओस् त्यसलाई व्यवस्थापन गर्ने,
भनेको नागरिकको बहाना बनाएर परिवारवाद बाहेक अरू केही पनि छैन।
त्यही त हो नि, त्यही त हो नि, हो त्यो जम्मैको त्यही हो।
रासोपाको पनि त्यही नै हो। अब चितवनमा लड्ने नागरिकहरू
त्यो अहिले काउली बिकेन भन्ने किसानको पनि त्यही हो। त्यो काउली पुगेन भने किसान छ नि, थोडी काठमाडौँ बस्ने मान्छेले तरकारी खान पाएनन्, बिहान बेलुका छाक कसरी टार्छन् भन्ने पिरले रोपे हो र ज्याममा पलाउँछु, भ्वाप्प पैसा लिन्छु, ड्याममै घर बनाउँछु भनेर रोप्या त हो नि काउली। अरू के को लागि रोपे? ए कसैको कुरो हो, काहीँ कतै यहाँनिर त्यहाँनिर भन्ने मिलाएर गरेन।
जनताले किन बुझ्दैनन् त त्यसो भए? तपाईँहरूले यसो भनिरहँदाखेरि
गर्ने जनताले यही हो, नेताले नि गर्ने यही हो, गर्ने होइन।
नागरिक नागरिक भिडेर फल्ना नेता ठिक फल्ना नेता बेठिक भनेर
सुन्नु न सुन्नु, होइन, सबैले गर्ने त्यही हो। कसैलाई राज गरेर हिँड्नु परेको छ, गाडी चढेर सरकारी तेलमा सरकारको गाडीमा चढेर हिँड्नु परेको छ, त्यो भए पछाडि आफ्नो खर्च लाग्दो रहेछ भनेर त्यो पदमा पुग्ने हो। गर्ने सबैले यही हो। तर हामीले भनेको चाहिँ गर्ने के भनेदेखि समग्र फाइदा हुँदै जाँदा जम्मैले कमाउँदाखेरि काउली लाउँदाखेरि काउली मात्रै नलाउ न बाबा हो, काउली रोप्दाखेरि काउली फल्ने बेला हिउँदे तरकारी अर्को पनि हालिदेऊ न, भ्याएनौ भनेदेखि धेरै काउली रोप्नु साटो हो, दुई रोपनीमा तोरी छरिदेऊ न है, तिम्रो गाह्रा तेल किन्नु परेन भने पनि राज्यले विदेशबाट तोरी मगाउनु पर्दैन थियो नि त। थोरै भएको भएदेखि हाम्रो छाक पनि टर्थ्यो, तिमीहरूको पैसा दुःखको मेहनत पनि उठ्थ्यो नि त। हो त्यो व्यवस्था गरौँ पो भने त मैले। आम जनतालाई जागिर खोजौँ भने पछाडि सबैले नेताको जागिर खाऊ भने होइन नि त हामीले, होइन। गाडी चलाउने ड्राइभर हुने पनि जागिर खाइदेऊ न, प्लेन चलाउने पाइलट पनि बनिदेऊ न, अनि ट्र्याक्टर चलाउने डाइरेक्टर पनि बनिदेऊ न, होइन।
केही ढङ्ग नभएपछि बन्ने नेता हो भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
जे होइन जे पनि भन्दै लिएर जाऊ, जे बन्छौ त्यसमा चाहिँ कम्तीमा आफू पालिँदाखेरि अरूलाई पनि कल्याण होस् न। यति गर्ने व्यवस्थाका निम्ति पो राज्य बनाउनु पर्यो, नत्र त जन्मिँदाखेरि रोग नलागे तिग्रा बलिया भए ठुलो भारी बोकौँला, होइन, रोग लागे यताउति भयो भनेदेखि त्यो होइन। त्यही अनुसार सानो सानो बसेर मुठा बनाउने, धुप्का बिटा बाँध्ने, होइन, सिन्का बनाउने, कान कोर्ने बनाउने, कान कोट्याउने बनाउने, बोक्नु पर्दैन नि त, गाह्रो हुँदैन नि त, मान्छेलाई खाँचो परिहाल्छ। मुख पुछ्ने बनाउने, त्यो टिस्यु पेपर बनाउने, नभए भनेदेखि चाउचाउका पोकाहरूको त्यो बाक्सामा बाक्सा टाँस्ने, बाक्सा बनाउने सानसाना, होइन, जुनसुकै होइन, जसलाई जे आउँछ त्यही गर।
त्यो त उत्पादनमूलक काम हो।
गतिलो उनले ट्रेन चला, रेल चला, बलियोले कुस्ती खेलेर दुईजनासँग फाइट खेल, होइन, मल्लयुद्ध गर, अर्काले हेर्दाखेरि कसले पछाएर भनेर हेर्छ, त्यो पनि रमाउँछ नि। हेर्ने चाहिँ रमाउँदैन, पैसा तिरेर हेर्छ नि, पैसै तिरेर हेर्छ नि, होइन।
टिकट काटेर हेर्न लाउने।
अब पैसा तिरे पछाडि उसलाई अन्डा खा भन्ने, कुखुरो सिँगै बुत्या भन्ने दिनौँ, त्यही पैसाले लड। अर्कोले पनि पैसा तिरे पछाडि आनन्दले घर बेलुका जाँदाखेरि क्या फाइट देखेँ भन्छ, जान्छ। How to earn happiness, पेटभरि खुवाऊ ह्याप्पिनेस दिलाऊ, हामीले खोज्या त्यो हो नि त।
रविका समर्थकहरू जो सडकमा उत्रिरहेछन् नि, चितवनको स्थिति मैले तपाईँलाई सुरुमा पनि सम्झाएँ, उनीहरूलाई तपाईँले भन्ने पनि यही नै हो, तपाईँहरू यो सडकमा नगर्नुहोस्, आन्दोलन नगर्नुहोस् भनेर।
कसले तिनलाई उनीहरूलाई भन्दैन, उनीहरूलाई इच्छा लाग्यो त्यो त्यसैमा रमाउँछ। कोही भिडभाडमा रमाउने हुन्छ, कोही खेतबारीमा रमाउँछ, कोही होटलमा व्यापार भयो भने रमाउँछ, कोही झम्म रक्सी खाएर सुत्नु पाए रमाउँछ।
तर कुट्ने र कुटिने त नेपाली नागरिक नै भयो नि।
त्यो त हो नि, एउटा जागिर खाएकोले कुट्ने, जागिर नखाएकोले ढाड थाप्ने। जागिर खाएको हुनाले आदेश आउँछ, हिर्काउनु परिहाल्यो।
भइरहेछ चाहिँ के भन्ने हो कि?
भइरहेको त अब त्यो उसले पनि रिसले बिहान खान्न पनि तलब दिएको छ, बिहानदेखि खटाएको छ। नेपालीको गोर्खालीको छोरो रिस उठे पछाडि झिक खुकुरी भन्ने बेला हातमा भाँटो छ, उसले ढुङ्गा हान्छ, उसले भाँटाले हान्छ, न्यु खोजे, नत्र ऊ पनि कुरेर बस्छ, हेरेर बस्छ, यी पनि हेरेर बस्छन्। पुरो तलब खानेले हेरेर बसे बापत उसको जागिर पाक्छ, हेर्न जाने मान्छेको दिन बित्छ, होइन,
आन्दोलनले परिणाम दिनेवाला छैन।
परिणाम दिँदैन। आन्दोलन के का लागि भन्ने कुरो चाहिएन। हुने चाहिँ फेरि मैले अहिले भने जस्तो रविको के को अन्याय हुन्छ?
रवि दाईमाथि अन्याय भयो भनेर
रवि दाईको त पर्सेन्टका दरले 60% सिद्धियो, 65 गयो, मैले भनिहालेँ। छेउछेउ बसको पछाडि 70 हुन्छ, चितवन सकिँदा 80 पुगिहाल्छ, त्यस पछाडि बाँकी रहेको 20% त्यो सिद्धिन्छ, फेरि आउँछन्, जान्छ दिन।
चितवन टुङ्गिँदा 80 भन्नुहुन्छ।
दोषी भए थन्किन्छन्, दोषी नभएदेखि रन्काउँछन् यिनलाई।
त्यो पनि थाहा छ।
जीबीको चर्चै नगरिकन यो सहकारी प्रकरणमा रवि बाहेक अर्को विषय बनेन, किन त यस्तो स्थिति?
किन जीवीको किन चर्चा गर्नु? जीवीलाई बिचरा त्योसँग के छ र? त्यो बिचरा हो, त्यो गरिबको छ र।
फरार त उनी पनि हुन् नि,
फरार गराइएको त हो नि, फरार नगराई सुख पाइएन,
जीबीलाई फरार गराइयो।
गराएको खाने अरू छन्, पैसा छैन, जम्मैले खाए, नत्र जीवीसँग पैसा छैन।
तपाईँले भने जस्तै कर्मचारीहरूले पैसा खाए,
जीवीसँग अलिकति त्यही जिउनी भए मात्रै हो, 16 अरबमा जिउनी मात्रै भए कि त हो नि उसँग। जिउनी भने कुन देशमा बसेर जिउनुपर्छ त्यो देश अनुसारको त्यसलाई चाहिने आवश्यकता अनुसारको जिउनी लगाए त हो नि उसले, अरू पैसा त उसले लगाएको छैन। युनिटी लाइफमा बिग्रिएको पैसा बिगार्ने मिलाउनै पर्यो। त्यो बेला जेल जानु नपर्दाखेरि छेक्थुन बसमा छेक्ने खर्च त्यो खर्चले छेक्या हो। ऊ मन्त्री प्रधानमन्त्री होइन, माधव नेपाल होइन, बाबुराम भट्टराई होइन, ईश्वर पौडेल होइन, ऊ के अरे त्यो विष्णु पौडेल होइन, ऊ टेरामस बस्ने त होइन।
विष्णु पौडेल होइन,
त्यसकारण उसले पैसै तिरेर त्यही निवेदनै जम्मा गरेर ऊ जोगिया हो। युनिटी लाइफको बिगेरिया हेर्नु पर्यो, अर्बमा बिग्रिया हेर्नु पर्यो, गोर्खा विकास बैंकबाट लिएर आएको ऋण कहाँ गयो कहाँ गयो त्यो हेर्नु पर्यो। गोल्ड क्वेस्टमा गैर कानुनी भन्दै त्यो बेला अप्ठ्यारो पऱ्यो त्यो बिहोर्नु पर्यो। सहकारीमा सहकारी ऐनभन्दा विपरीत अध्यक्ष बस्या बसै गरेर पैसा लिएर आउँदाखेरि त्यो पैसा पनि खानै पर्यो, त्यो पैसा खाएर पुरानो मिलाउनु पर्यो, अनि त्यो पैसाको ब्याजले भनेर आउनेहरूलाई ब्याज भनेर अलिअलि पैसा दिनै पर्यो, परेन? ब्याज पनि त खायो होला नि त्यो जनता चले।
भनेपछि जीबी राई रित्तै छन्
त्यो पैसा लिएर गए, उनले लगानी गरे होइन, जम्मै तिर्या, लगानी गरे गोर्खा मिडिया प्रालीमा जो लगायतका कम्पनीमा दर्जनौँ कम्पनीमा, एक्लैले दर्जनौँ कम्पनी हेर्न सक्ने होइन। अनि धेरै तलब दिए पछाडि बदमासी नगर्ला भनेर गतिलै तलब दिएर रविलाई त वर्षको कति ठोकिदिए होइन, 6 लाख रुपियाँ मासिक हालिदिए होइन, 6 लाख रुपियाँ महिनाको खा, सम्पत्तिमा पनि तेरो 15% को अधिकार पाउँछस् ला भनेर त्यो चलाइदिन्छ त्यसले र कमाइदिन्छ उसले भनेर मिडिया खोले।
हो नि,
त्यहाँ हाले पैसा गइहाल्यो, लान पाएको छैन। त्यहाँ सेटेलाइट किनेको छ, त्यहाँ क्यामेराहरू किनेको छ, त्यो स्टुडियो बनाइयो, त्यो खर्च जीवीसँग छैन। अनि उसले पैसा अरूलाई दिए भए पो साउब्यासहित उठाउनु पर्थ्यो, पैसा खर्च गरे आफूले, ब्याज दिनुपर्ने ज्या जोडिया छ खाता ब्याजसहित, अब ब्याज आफूले तिर्नलाई कमाइ होइन, अर्काकै पैसाले जाँड खाएको, अर्काकै पैसाले कार चढ्या, अर्काकै पैसाले विदेश घुम्या, अर्काकै पैसाले गर्लफ्रेन्ड फेर्या होइन। गर्लफ्रेन्ड पनि अब सस्तोमा पाइँदो रहेछ, कसैलाई त घरै किनिदिनु पर्दो रहेछ होइन, 2-5 करोड त्यहाँ जाने भयो, त्यो सिद्धियो।
4-5 करोड त्यता जाने भयो,
अब लास्टमा उनीसँग भएको पैसा भने नेताहरूले जोगाइदिए बापत दिनु पर्यो, सहकारी बोर्डका कर्मचारीले निगरानी नगरिदिए बापत त्यो निगरानी नगर्नलाई आँखा त्यो पनि नोटकै चस्मा लगाइदिनु पर्यो। कसैले आवाज निकाल्छ भने पत्रकारहरूको मुखैमा नोटको बुझो लगाइदिनु पर्यो। यसो गर्दा गर्दा बच्या कति नै थियो र तिर्नुभन्दा तिर्नु होइन, त्यो तिर्नु अनि त्यो तिर्नु र पुऱ्याउनु नसक्ने भए पछाडि भागेर गएको, फर्केर आउँदाखेरि मसँग भएको सिद्धियो।
कि त पैसाले बुझो लाउनु पर्यो कि त लगेर थुन्नु पर्यो कोही बोल्यो भने।
अनि त्यत्रो पैसा कसरी सिद्धियो भने पछाडि मैले अहिले भने जिगाएर भन्नु पर्यो। भने पछाडि शेरचन्द ओली झलझली आउँछन्, रविलाई छोड्न पाइएन, अनि लिएर आएर के फाइदा, ऊ जेल बस्छ, तिर्न पर्ने अर्को पर्छ, जनता छोराले त्यसको पैसा खाने माथि होइन, ए त्यसलाई डुबाएको त तिमीहरूले अनि उसले हामीलाई डुबाएको भनिहाल्छन्। त्यसकारण भाग्या मान्छे डुबो, उम्किया माछो ठुलो, अनि त्यो उम्काएको उम्काइरहेको थिएँ।
भनेपछि तपाईँको भनाइअनुसार त दुर्गा प्रसाई चाहिँ सही ट्र्याकमा छन्।
दुर्गा प्रसाईले उठाएको आवाज सही ट्र्याकमा छ
तपाईँले भने जस्तै बेथिति विसङ्गतिको कुरा गर्नु पनि, भ्रष्टाचारको कुरा गर्नु पनि, तपाईँले घुमाएर भने पनि प्रष्ट नागरिकले बुझ्ने भनेको त जीबी राईले ठगे भनेर जसरी भनिएको छ, जीबी राईले ठगे भनिएको एमाउन्ट नेता, कर्मचारी र कार्यकर्ताहरूबाट ठगिएको हो भनेर तपाईँले त्यही भन्नुभएको छ।
होइन त, होइन त। तपाईँले प्रश्न अहिले मुद्दा दर्ता गर्दाखेरि पोखराको सुप्रिम सहकारीका ठगहरूको सङ्ख्या कति भेटियो? ऋण खाएर नतिर्नेलाई जोडिया छैन यहाँ। ठग्नेहरूको सङ्ख्या 63 जना, 63 जनालाई पनि बिगो गतिले अभियोजन गरेर धरौटी खोल्या हो। रवि लामिछाने एक्लैले 129 करोड खाएको पाइयो भनेर उनलाई अभियोग लगाइयो। काठमाडौँ आउँदा 44 जना, ती 44 जना मध्ये पो हामीले रवि पो रासोपाको नेता पो, रासोपाका कार्यकर्ता छन्, हाम्रो दाइ चोखो छ भन्छन्। ती 44 जना चोखो हुन् त, रवि चोखो छ भने 44 चोखो होला काठमाडौँको, रवि चोखो छ भने त्यो पोखराका 63 नै चोखो, रवि चोखो छ भने चितवनका आज कतिजना जम्मा हुन्छन् त्यति नै चोखो पाइयो। ऊ मात्रै चोखो हुन्छ।
अनि ती सबैले खाएको भनेपछि
ए भनेको अर्थ रविले जुन शक्तिको आडमा चोखो चोखो भन्दै भनिरहेको छ, भिडको आडमा, यो नै गलत भइरहेछ।
भिडको आडमा छान्नु पर्दैन, त्यो गलत हो, त्यो गलत हो। यी सबैले खाए पछाडि अनि जीवी सचिव कति बाँकी रहने? छविले 88 लाख त अस्ति अभियोजन अनुसार पैसा तिर्या, छवि पनि पछि पछि पैसा तिर्दै हिँडेका छन्। काठमाडौँमा कति 50 लाख जम्मा गरेर हिँड्या, उता 88 जम्मा गरे छविलाई होइन, तलमाथि पोखरामा 88 पूजाको, काठमाडौँमा 50, रविले पोखरामा कति 65, काठमाडौँमा 60 होइन, काठमाडौँमा अब बुटवलमा करोड, बुटवल उसको छविको जानै छ।
रविभन्दा 2-4 लाख कम, 2-4 लाख कम गर्दै 65 60, बुटवलमा करोड।
छविलाई कति भन्ने हो बुटवलले, ऊ अलि महँगै खाले अलिकतिले खालको भएर जस्तो लाग्यो होइन, अरूको भन्दा बढी लिए पछाडि त्यहाँ पनि बढ्ने हो कि करोडमा 120 पुग्छ कि, अब कन्डिसन के हो? अहिले रविको पछि पछि जाने छवि हो, पारी बसेर लुकेर के गर्नु, मुख पनि छ बोल्न पाउँदैन भनेर भन्ने जीवी हो।
सबै गतिविधिहरू हेरिरहेछन् तर बोल्ने अवस्था छैन।
जब अवस्था छैन अनि सबैलाई टेन्सन छ, त्यो जीवी आउला भन्ने पिर छ, रातभरि निन्द्रा तिनलाई लागेको छैन। जसले जीवीसँग
किन? किनकि जीवीले जति बेला आएर मुख खोल्यो तपाईँको भनाइअनुसार त्यो दिन भागाभाग हो
मुख खोल्छ त्यो दिन त भागा सर खाएको त आफूले हो, आफूले नि खाएको छँदैछ नि होइन। तँलाई कसले चाहिँ यसरी जबरजस्ती गरे भनेर सामूहिक बलात्कार भएको केटी छेउमा लिएर आएर तँलाई बलात्कार गर्ने चिना जति मान्छेको नाम भन्, तैँले देखे अनुहार को को छ त्यो देख हेर भनेर भनिसके पछाडि त्यो केटीलाई बजाएर देखाएर तैँले जो जो आएथे त्यो सामूहिक बलात्कारमा तिनीहरूको इसारा को को हो तैँले भन्, तैँले भने जति मान्छे हामी समाउँछौँ भने पछाडि जो गएको थियो त्यो त उतापट्टि फर्किहाल्छ नि हो, त्यसलाई डाहा हुने हो नि। जाँदै नगएकोलाई के को डाहा, के को समस्या, के को पिर?
स्थिति यो।
यहाँ त अझ पोलिदिइहाल्यो भनेदेखि बेकार झन्झट बोक्नुपर्छ भनेर जाँदै नगएको मान्छे त डराएर भाग्ने ठाउँ होइन।
रविको अवस्थाको बारेमा हामीले चर्चा गरियो। अर्को एउटा जसरी रविले सुशासन भएन भनेर राजनीतिमा होमिए, त्यसै गरी दुर्गा प्रसाईले उद्घोष गरे कि अब म पार्टी खोल्छु। 84मा साँच्चै तिमीहरूको 84 नै देखाइदिन्छु मैले, म पार्टी खोल्छु र हाम्रो काम भनेको जनतालाई सेवा गर्ने, विकास गर्ने, निर्माण गर्ने, एउटै एजेन्डा छ, समृद्धि।
सबैले भनेर आउने त्यही हो। अब उनी टेस्ट भएका छैनन्, उनी राजनीतिबाट मस्तसँग राजनीतिक नेतृत्वले बेजोडले चुसेर निचोरेर त्यस पछाडि घाममा सुकाउँदाखेरि उनी नेता भएर बतासले उडाएर नेता बन्न आइपुगेका मान्छे हुन्। उनी त सफल व्यापारी हुन्। उनको नेतागरीमा गरेर जान्थ्यो भनेदेखि त व्यापारमा त्यत्रो सेवा सुन्नु
होइन, समाजसेवा त गरेकै छन् नि, त्यत्रो विद्यालय बनाएर हस्तान्तरण गरे,
गरिछन्, त्यो त सामाजिक उत्तरदायित्वको वहन पनि गर्नुपर्ने हुन्छ। कतिपयले यहाँ चाहिँ लुटेर गरिन्छ।
एमालेलाई मेची कटाइदिन्छु भनेर सार्वजनिक रूपमा भनेको सुन्नु भएन दुर्गा प्रसाईले।
कसलाई? दुर्गा प्रसाईले एमालेलाई त सकियो भनेर भने त पहिल्यैदेखि भने हो नि, मैले पनि भन्दै आएछु।
कम्बोडिया काण्ड होमा हो भन्दैछन्, यतातिर प्रधानमन्त्री ओलीजी होइनमा होइन भन्दै हुनुहुन्छ,
105 हो र 5000% भन्दैछन्। त्यो त मैले अब मलाई त दुर्गाले भने विश्वास लगाएरै त अनि कम्बोडियाजी भनेर भन्दैछु त म।
अब त्यसमाथि महाकालीको फाइल खोल्छु भन्दैछन्।
छ महाकालीको फाइभ, महाकालीको फाइभमा 2 रोपनी महाकाली बेचेर आए पछाडि 2 रोपनीको घडेरी बालकोटा किने हो।
भन्नुहोस् त, राष्ट्रवादी त उनी पो रहेछन् भन्नु पर्यो नि त। त्यसो भए त
शेरबहादुर देउबा भन्नेको 13 रोपनीको घडेरी के बुढा नीलकण्ठमा किने हो। पैसा कहाँबाट ल्याएको हामीलाई भने होइन। महाकाली बेचे पछाडि यिनीहरू दुइटैले घडेरी जोडे हामीलाई थाहा छ होइन,
महाकाली सम्झौतापछि नेताहरूले घर घडेरी जोडे,
घर घडेरी किने हामीलाई थाहा छ। यिनले हाम्रो कमाइ भने हाम्रो आफ्नो कमाइ भनेर तलब देखाउँछन्, तलब हामीलाई थाहा छँदैछ। यिनीहरूको तलब 60 साल अगाडिभन्दा 10,000 हो, 10,000। अधिकृतको 4,4200 थियो अधिकृतको तलब। अधिकृतको भन्दा सेवा सुविधा जोड्दाखेरि डबलभन्दा अलिकति बढी त हुन्थ्यो यिनको 60 सालसम्म। 10 वर्षमा वर्षको महिना 10,000ले वर्षको लाख रुपियाँ दरले 10 वर्षमा 10 लाख कमाएको हो, 10 लाख।
अरबौँको सम्पत्ति कहाँबाट आयो भन्न खोज्दै हुनुहुन्छ,
अनि त्यसमा तिनचोटि चुनाव लडिहाले, 48 लडे, 51 लडे होइन, अनि त्यो 54 लडे, 56। अनि त्यस पछाडि गएर जहिले पनि यिनीहरू भाडाको गाडी चढ्न छोड्या 50 सालदेखि नै हो होइन, टिकट काटेर चढ्न छोड्या होइनन्, निजी गाडीमा हिँड्न थाले हुन् त्यतिखेरदेखि नै।
निजीमै चढिरहेछन्।
कि त सरकारी गाडी, सरकारी गाडीबाट झरेपछि प्राइभेट।
होइन? अनि यिनले होटलमा खाजा खान र अर्का घरमा गएर भात खान छोडे बहुदल आए पछाडि हुँदै हो, नत्र अर्का घर पस्किया भात आदि बाँडेर खाने हुने। यिनीहरू हिजोको भात घडी हेरेर हिजो बेलुकाको भात भने बेलुकाको होइन, जम्मा 12 घन्टा त भएछ नि भनेर त्यही 12 घन्टा पछाडिको भात खाएका यिनीहरूले, एक दिन पुगेको छैन 12 घन्टा त भयो नि भनेर खाएका हुन् यिनले। अर्का बासी भात खाएर हिँड्या हुन्, डिजेमा पकाएको भात खान्थे, रेस्टुरेन्टमा बसेर खान थाले। त्यो के अरे 60 सालदेखि 70 सालसम्मको संविधान सभामा 50,000 खाएर संविधान नबनाउने भनेर हामीले भने हो। 50,000 खाने भने बेला 6 लाख हो वर्षको, वर्षभरिमा 60 लाख हुन्छ। त्यति बेलाको मूल्याङ्कन हेर्ने भनेदेखि फेरि 64मा चुनाव लडेकै हुन्, 70मा चुनाव लडेकै हुन्, घरमा झुम्मर हालेकै हुन्, गाडी चढ्न छोडेका छैनन्, खाने ठाउँ थपियो, देश विदेश भ्रमण त्यही बेला गर्न थालिहाले। कहिले हङकङमा कहिले के, यहाँबाट पार्लियामेन्टका सदस्यहरू कोही हङकङ कोही सिङ्गापुर, कोही युके कोही अमेरिका
नेतासँग सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न उठाउँदैन हुन्छ तपाईँ।
त्यहाँ गए। त्यस पछाडि त्यो पैसा खोइ 70देखि अहिलेसम्मको 2 लाखका दरले हिसाब गरौँ, 2 लाखका दरले 10 वर्ष, त्यसमाथि खड्ग प्रसाद ओलीले त 6 वर्ष त जाहिर खानै नपाएको, अनि 56देखि 63सम्म बिचा तलब खान नपाएको, राजाले शासन लिइदिएर संसद भङ्ग गरिदिए पछाडि सिद्धिहाल्यो, खान पाएको होइन। गिरिजाले फिर्ता गरे पछाडि मात्रै खाएको तलब, त्यो बिचा तलब छैन। एउटा चुनावबाट हुनुभन्दा 5 महिना खान पाइँदैन। असोज, कार्तिक, मङ्सिर, पुसमा शपथ खाएपछि मात्रै तलब आउने, 4 महिना दरले हरेक चुनावमा ग्याप बसिहाल्छ। त्यो यिनले खाएका छैनन्। त्यति बेला राज्यबाट तलब पाएको होइन, अन्य बन्द व्यापार यिनीहरूको छैन। अनि अब अहिले चढेको गाडी जम्मै पैसा हिसाब गर्दाखेरि गाडी आउने पैसा नि होइन, ल्यान्ड क्रुजर पालो 3 करोडको, एउटै गाडी 3 करोडको, जुत्ता मोजा पाइन्ट एकैचोटि 60 लाखको मात्रै सुट पाइन्ट दर्जन मात्रै हाल्ने हो, काँडा त्यो पैसा।
करोड करोडका गाडी छ
अनि यिनले भ्रष्टाचार नगरे भनेर के, अनि हामीलाई भ्रष्टाचार अनि दुर्गा प्रसादले होइन,
भनेपछि दुर्गाले जसरी मसँग 17वटा फाइल छ, मसँग यतिवटा फाइल छ, उतिवटा फाइल छ भनिरहेछन् नि, त्यसमा सत्यता हुन सक्छ।
अनि एकदम हो सत्य त हुनसक्छ, सत्य भएर त पत्ता लाग्यो नि। सो मिथ्या थियो भने त पुरानो रेकर्ड अहिलेसम्म बाँकी नै रहँदैन त, मिथ्या त बाँकी नै रहँदैन नि, सत्य पो रहन्छ त, भएको कुरो थियो र पो रहन्छ त।
तपाईँको अनुरोध दुर्गा प्रसाईलाई सार्वजनिक गरिदिनुहोस् भन्ने हो?
मेरा बा थिए, बाका पनि बा थिए भन्ने कुरो हामी स्थितिबाट थाहा हुन्छ त।
दुर्गा प्रसाईलाई ती फाइलहरू सार्वजनिक गरिदिनुहोस् भन्ने हो तपाईँको अनुरोध?
एकदम गर्नुहुन्छ मजाले। मैले पनि आएर यिनीहरूका भ्रष्टाचार गरेका धेरै कुराहरूमध्येको केही कुराहरू दुर्गा प्रसाईका फाइलहरूबाटै मेरो के त्यो रिसर्च के अरे त्यो सोर्सहरू होइन लिएर आएको, त्यहीबाट हो, रिफरेन्स बुक हो मेरो त्यो नि होइन, रिफरेन्स आउँछ।
सोर्समा भनेपछि ती फाइलहरूको अध्ययन तपाईँले पनि गर्नुभएको छ।
मैले हेरेको छु, मैले जति उनले देखाए र मसँग फुर्सद भएका मैले भ्याएको छु, यिनले खाएका छन् भन्ने कुरो त्यो सब स्वाभाविक हो र गरेको
अनि तपाईँले सार्वजनिक गर्दा पनि त हुन्थ्यो नि त्यसो भए तपाईँले।
कसले उनीसँग छ त्यो प्रमाण मैले सार्वजनिक किन गर्ने? अनि म सत्य तथ्य प्रमाणसहित भन्यो भने त मलाई लिएर गएर जेल हालिहाल्छ नि।
अनि बियरको बोतल लिएर हिसाब किताब देखाउनु भन्दा फाइलै सार्वजनिक गरिदिए त आनन्द हुन्थ्यो होला नि त।
कस्तो तथ्यसहित देखायो भने जेल हाल्दो रहेछन् भन्ने कुरो थाहा पाएँ नि त मैले दुर्गा प्रसाईले थनिया देखेर। बोल्दा मात्रै गर्दा प्रमाण बिना बोल्नलाई जति बोले नि हुँदो रहेछ, दुर्गाको जति नै बोलेको छु समाउँदैन, प्रमाणसहित बोले हुनाले दुर्गालाई समात्यो,
थुनिनबाट तर्सिएँ भन्नुहोस् न त्यसो भए। प्रमाणसहित बोलेका कारणले दुर्गा प्रसाई पक्राउ परेका हुन्।
दुर्गा प्रसाई समात्यो, पक्राउ परे। हो कुरो गरिदियो त त्यसले। रवि लामिछानेले 84 दिन बस्नु पर्यो, भएको कुरो भनिदियो त उसले, भएको कुरो नभने भए बस्नु पर्थ्यो र पर्दैन थियो, राख्दैन थिए।
भएको चाहिँ त्यो हो।
जे भएको त्यही बोले हुनाले कलियुगमा सत्य बोल्ने यति हो हाम्रो नेताहरूको भनाइ, कलियुगमा सत्य बोल्ने
कलियुगमा सत्य बोल्न पाइँदैन
भएन भएन, नजाकिन्छ जेल, पाउँछ दुःख, होइन पाउँछ दुःख।
कि नेपालमा सत्य बोल्न पाइँदैन हो?
भगवान्ले पनि त्यही भनेको छ नि त, तेरो परीक्षण गरेर हेर्छु भने होइन, बालक ध्रुवलाई वा काँडामाथि हिँडाएको होइन, प्रहलादलाई पहराबाट खसाले होइन, तातो कराईमा डुबाएको भने होइन, होलिकाले आगोमा बस्दाखेरि समातेर बस्या भने होइन, भए पछाडि लिएर आएर राजा बनाइदिए होइन, हिरण्यकश्यप मरो,
होलिका डढिन्।
होलिका डढे।
भने यिनका नि दिन आउँछन्, सिद्धिन्छन्। अपराधीहरूले अपराध जति अपराध गर्छ त्यसलाई त्यति नै माथि पुऱ्याएर माथिबाट बजार्नुपर्छ। जिउँदै बजार्दाखेरि तल ठोकिएको ठोक्करको आथा भने आवाजले अरूले नगर्ने गरी बाटो निकाल्नुपर्छ।
भनेपछि दुर्गा प्रसाई जसरी यो व्यवस्था र सत्ता नै फाल्छु भनेर लागि परिरहेको छन्, उनी सही ट्र्याकमा छन्। तपाईँको निष्कर्ष त्यही हो।
छन्। किनभने यिनीहरू पञ्चायत फाल्छु भनेर लागि परे होइन,
हो
अनि यिनीहरू सत्यको जित हुन्छ, एक मरे हजार हुन्छ भनेर गीत गाएका होइन यिनीहरू।
हो
त्यो गीत गाइदिने जीबी टुरेको टुरो बनाएर छोडिदिए होइन,
हो,
जीबी टुरोलाई त टुरो बनाएर छोडिदिए। मन्जुलहरू खोइ।
उनको अवस्थाको बारेमा बुझौँ,
अनि त्यो रायन कि के रे, रायन गायककार
अरू केही हेर्नै पर्दैन नि, यही अहिलेका जीवन शर्मालाई हेर्दा नि हुन्छ नि।
जीवन शर्मा, रायन, यिनका गीत लिएर गएर सङ्गठन गरे होइन यिनले,
सङ्गीतको माध्यमबाट सांस्कृतिक ढङ्गले जनतालाई एक ठाउँमा लिएर आएर विद्रोह गरेको त हो।
सङ्गठन गरे। गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा। बोधनाथ प्रसिद्ध एमालेमा बसेर घर ठडाउने, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा। अनि चरी बस्यो नि यो बासैको सैसैमा, कि लडिन्छ कि मरिन्छ अल्लारे भैँसैमा। मागुरले जालो नि लगाइसक्यो,
गोलीहरू चल्दा भए, लासहरू ढल्दा भए,
चल्दा आकाशबाट बमवर्षा, जमिनबाट तप्पड्का,
घोप्टो पारेर तातो रगत शासकहरू पिउँदा भए।
तातो रजा पाउँदै। अनि त्यसपछि गएर सिमलु छायामा बसी भरिया लामो सास फेरेको, उमेर वयसको 80 झन् दुःख बढेको। मान्छेलाई रुनी गरी गीत गाउने, अनि त्यो गीतको पाराले गएर अनि मान्छे छोरो खाल्ना पर्ने गरी दौडिने। अब अहिले त गीत गाँडो भयो, गीत गाँडो भयो
तपाईँहरूले पनि हिजो व्यवस्था र शासन सत्ता फाल्छु भनेर लडेको, त्यो लड्ने अधिकार दुर्गा प्रसाईलाई पनि छ।
छ, मजाले खुलेआम भनेर लडिछन्, गीत गाएर भनेको छैनन्।
तपाईँले भन्न खोजेको त्यही।
टिकटक उनले बनाएको होइन, बाङ्गो अम्लो बनाएर बेकुब बनायो भने त अर्कैले भने पो, उनले त प्रचार गरे त अर्कैले हो, उनका नि कार्यकर्ता थपिए।
त्यसैले त अनि सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरा आइरहेछ त।
गर कतिन्जेल गर्ने, कतिन्जेल गर्ने? कृष्णबहादुर महराले छोरो तल आयो, रामबहादुर थापाले प्रतिकेले तल आयो, टोपबहादुर रायमाझीले छोरो तल आउनु सक्यो, रामचन्द्र पौडेलको छोरो यहीँ राखो, राखो, जयपुरको हालत के छ?
जयवीर कहाँ छन्? जयवीर देउबा कहाँ छन्?
गाँजा खाएर बर्बाद। प्रकाश दाहाल खोइ खोइ, अनि त्यस पछाडि वामदेवको छोरो के गर्दैछ? विष्णु पौडेलको छोरो के गर्दैछ? उसको ईश्वर पोखरेलको छोरोले के काम गर्छ? के काम गर्छ? गणेश मानिको छोरीले बाल मन्दिरमा हो भने पछाडि यिनका सन्तानको हालत के छ? के छ?
भनेपछि
अनि अब यिनीहरू तल आउन, आफ्नो छोरो तल नलाउने, आम जनताले तल आउने
सबैले एउटा न एउटा काण्ड गरेका छन्, त्यसैले जनताको मुख थुन्ने प्रयास हो यो।
छैन। अनि हो, अब कसरी थुन्छ?
तर थुनेर थुनिन्न भन्ने तपाईँको भनाइ हो।
थुनिन्छ, कसरी थुनिन्छ? यिनले थुनेर अब थुनेर थुन्ने, अब थुनेर थुन्ने। अब मोबाइल एक दिनभरि मोबाइल बन्द भयो भने त्यो बन्द गर्ने मान्छेलाई दिनभरि परेको पीडाले सङ्गठन गर्न जानु पर्दैन, त त्यतिकै गरेर आइहाल्छ। कति ठिक छ नि, यिनको एक्लो भोटले जित्या हो, एक्लो भोटले जित्ने भए त म पनि जित्थेँ नि।
आफैले आफैलाई
आफूले आफू हाले भोटले जित्या हो, अर्काले हाल्नु पर्दैन रे। ए यिनको त्यो जर छ भने काहीँ केही छँदै छैन नि। मान्छेको इज्जत देऊ न, इज्जतको कमाइ खाने मान्छेले तिग्रा बेचेर बस्छ मोबाइल। हाम्रा श्रीमतीका नि छन् तिग्रा, खोइ त टिकटक बनाउँदैनन् त, बनाउँदैनन्।
कमाइ खाने ठाउँ नपाएर, कुनै रोजगारीको अवसर नपाएर
विज्ञापन गरे हो, जे छ अनि त्यसैको विज्ञापन गर्नु पर्यो। अनि जनताले आज बोधराजले जथाभावी नेताहरूलाई भन्दै गर्दा नेताहरूले आदर्शपूर्ण कामहरू गरेर लोक कल्याणकारी कार्यक्रमहरू लिएर आएर जनआस्थालाई जनतालाई आशा देखाउने काम गरेर नेता नेतृत्व गरिदिएको भए आज नेतालाई गाली गर्दाखेरि बोधराज आफैलाई लाज हुन्थ्यो।
आधा शरीर देखाउनु परेको छ।
एक बोधराजलाई लाज भएन, लाज त्यागो छोडो बोलो। बाटा निस्किँदाखेरि के बोले त्यो अरूले छि भन्थे नि बोधराजलाई, अहिले छि हजुर, अहिले मलाई छि, ए हजुर नछोड्नुहोस् है यिनलाई भन्न।
अरूले छि भन्थे,
परैबाट हजुर बोधराज नेउपाने होइन हो, हजुर नमस्कार, कस्तो छी, मुख चाडालाई छी।
तपाईँ सही ट्र्याकमा हुनुहुन्छ
अनि यिनीहरूलाई चाहिए होइन जी, अगाडि मा लेख्छन्। माको अर्थ केटाले माइलालाई सोध्नुपर्छ, के को माननीय हुन्छ माइलालाई सोध्नुपर्छ।
माननीय,
जी नै लाउनु पर्यो भने के लाउँछन्? गोकुल बास्कोटासँग सापट लिएर आएर लाउँछन् जी। नेतालाई अहिले जी भनौँ भने त्यो जी नै लाउन बाध्य भएर जी लाउनु पर्यो भनेदेखि गोकुल बास्कोटासँग सापट ल्याउँछन्, त्यो जी लाउँछन्।
स्थिति त्यो हो।
त्यो छ अहिलेको गरे के
त्यही प्रवृत्तिका नेताहरू भएकै कारणले गर्दाखेरि जुन बसन्त श्रवण भयो नि हिजो, राष्ट्रपति र प्रधानमन्त्री हुनुहुन्थ्यो तर काठमाडौँ महानगरका मेयर थिएनन् बसन्तपुरमा, त्यसैको परिणाम हो।
हो, लाजको पसार
बालेनले हैसियत देखाइदिएका हुन्
हो। त्यस्तासँग के बस्ने? तपाईँको सिपी मैनालीको नेतृत्वमा हामीहरू 10 जना जति एमसिसी को विरुद्धको बेलामै विपक्ष बेलामा ज्ञापन पत्र बुझाउन गएको सिंहदरबारभित्र प्रधानमन्त्रीको कार्यालयमा होइन, सबै प्रधानमन्त्रीको कार्यालयमा भित्र छिरे भेट्नलाई।
विपक्षधरहरू,
म जान्न भने किन नजाने बोधराजी भने भित्र छिरे पछाडि नमस्कार गर्नुपर्छ, भित्रै नछिरे पछाडि किन गर्नु? म नमस्कार गर्न जान्न, म नमस्कार गर्न म जान्न, म बाहिर बसेँ, अरूले फोटो खिचेर आएसँगै गएन म, किन जाने?
नमस्कार गर्ने मन छैन। बालेन र तपाईँको प्रवृत्ति एउटै हो त्यसो भए,
उही बालन मेयर भएको हुनाले समाचार पढो, म भोट हाल्ने बेला मेरो नारै थियो समानुपातिक चाहिँदैन होइन, काकालाई भोट हाल्न पाइँदैन, सुनौ जनता यसपालि के हो समानुपातिक यसपालि राख्देऊ जनता पुरै खाली, मेरो नारा यही हो, रेकर्डेड छन्। समानुपातिक यसपालि राख्देऊ जनता सबै खाली, 1.5-3 करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, मेरो नारा।
सबै खाली।
बागमती प्रदेशको वर्षको खर्च लिएर जाँदा एउटा वडालाई 3 करोड रुपियाँ पैसा जाँदो रहेछ। बागमती प्रदेश चलाएको खर्च, टोटल खर्च बागमती प्रदेशका वडाले भाग गरेर हेरे 3 करोड पर्दो रहेछ एउटा वडालाई। नारा बनाएको थिएँ चुनावमा, 3-3 करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, समानुपातिक यसपालि राखिदेऊ जनता पुरै खाली। टेरेनन् त के लाग्छ मलाई, टेरेनन् 3 करोड फाले, समानुपातिकमा भाउजूलाई भोट हाले, नटेरी तिनले दुःख पाउँछन्, मलाई डर छैन, मेरो काम भनिदिने हो,
अब पनि टेर्ने हुन् कि टेर्ने होइन निर्देशक भन्न छोड्नुहुन्न।
म भन्न छोड्दिनँ। गलत हो होस गर, यो होइन, यो ठिक छैन। त्यसकारण एउटा वडालाई अहिले पनि 3 करोड नआइसक्यो खर्च, 3-3 करोड फालेन्न, पर्दैलाई भोट हालेन्न, समानुपातिक अब यसपालि राखिदेऊ जनता पुरै खाली। त्यही भएर भित्र चिरियो, आफूलाई भोट ठोकियो, त्यस पछाडि मतपत्र अरू बोकिएन, प्रदेशको नि बोकिएन, समानुपातिक नि बोकिएन।
किन बेकारमा कागज मतपत्र खर्च गर्ने भन्नुभयो होला होइन?
बालनले पनि गरे त्यही हो, बालनको भिडियो टिभी जम्मै आयो। बोधराजको खिचिदिने मान्छे थिएन, कार्यकर्ता एउटा बुढी, उसले मोबाइलमा भोट हाले मात्रै खिची, भोट हाले खिचिसके पछाडि अरू नहाले खिचिन, आएन। कार्यकर्ता मेरो बुढी, हामीलाई पनि सजिलो थियो।
अहिले अलि धेरै चर्चित हुनुहुन्छ, त्यसले गर्दाखेरि अब फेरि फेरि चाहिँ मिडियाहरू अलि धेरै होलान्, समाचार बग्लान्।
श्रीमती मिडिया त थियो मसँग, चुनावको दिनलाई पो सबैले घर आइपुग्नु पऱ्यो भोट हाल्नलाई, त्यो दिन सब समानुपातिक। काठमाडौँबाट गएका मिडियाहरू भोट हालन्जेलका त तपाईँसँग रेकर्डेड छन् नि त, अहिलेका नाराहरू जम्मै छन् नि त होइन।
छन् छन्।
मेरो त चुनाव खर्चभन्दा 4 गुणा बढी त युट्युबबाट म मेरो पछि लाग्ने साथीभाइहरूलाई रिटर्नै आयो नि, मलाई घाटा छैन चुनावमा। मैले त्यही भएर जनताले दुःख पाउने भने हो, मेरो 1.5-2 लाख रुपियाँ खर्च भयो, त्यो 7-8 लाख रुपियाँ पैसा त मेरो, मैले भोट मागे भिडियो खिचेरै केटाहरूलाई युट्युबले पैसा निकालिहाले, राज्यलाई घाटा हुन दिइनँ मैले, विदेशबाट आएको पैसा नि
अब पनि राज्यलाई घाटा हुने दिने काम चाहिँ नगर्नु होला।
दिन्न।
बोधराजजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।